ल मित्रहरू, झ्याप्प लाएर भिडियो हेरौँ त। अघि अघि बालेन्द्र शाह, पछि पछि बुलडोजर सारा। गीत चाहिँ साँच्चै यो गीत चाहिँ कसले पो गाएको हो? वाह क्या सिन है यार, वाह क्या सिन है।
2000 रुपियाँ भाडा तिरेर हेर्न आएको।
फुर्सद त छ हामी नेपालीलाई, फुर्सद त छ, यति धेरै फुर्सद छ नि, 2000 रुपियाँ तिरेर डोजरले खनेको हेर्न आएको भनेपछि अब कुरै छ, फुर्सद कति छ त?
मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
ऐसा मत कर यार सर।
हेटौँडादेखि डोजर हेर्न आएको रे 2000 रुपियाँ भाडा तिरेर।
त्यही त यार, 2000 रुपियाँ तिरेर आएको छ, त्यही माथि पनि प्रहरीहरूले चाहिँ भाग्नु भाग्नु भन्दैछ। कि त पैसा फिर्ता दिनु पऱ्यो, कि त डोजर खाने हेर्न दिनु पऱ्यो। 2000 रुपियाँ तिरेछ यार।
सुकुम्बासीको आफ्नो घर भत्केर गइरहेछ, हजुरलाई चाहिँ रमिता लागिरहेको छ नि त यो।
डोजर चलाउन आजै छोड।
किन छोड्ने? डोजर कन्टिन्यू चल्छ, यदि रोक्ने नै हो भने।
म गएर डोजर मुनि सुत्न चाहिँ म तयार। डोजरभन्दा पहिला म
डोजरभन्दा पहिला म छाती थाप्छु भनेर चाहिँ उहाँले पनि भन्नुभयो। तर अब व्यवस्थित गर्दैछ नि त डोजर लगाए, कुरो त्यता छ नि त, बुझ्नु भएको छ।
यत्रो छाती थाप्नु जन्मदिन भतुवा पनि।
यत्रो छाती थाप्नु अरे, कडै भन्नु त।
चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दाको कुरा छोडिदिनुहोस्, तर सुकुम्बासीको आँसु र मन्दिर भत्काएको पाप चाहिँ लाग्छ भन्दैछ।
यो मन्दिर अझै हाल्न।
अभी मैं गाली नहीं सकता, घरमा माँ बाप है, घरमा भाइ बहन थे, गाली नहीं देख सकता, गाली बिकाली बिल्कुल नहीं देने का, रिस्क बिल्कुल नहीं लेने का यार। होइन, शिव भगवान् पनि सुकुम्बासी नै पर्नु भएछ त बिचरा।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेंगे बड़े।
सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले,
आँसु लाग्छ यिनलाई।
मलाई कस्तो लाग्यो, त्यस्तै डरी गरेको
मान्छे घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन।
अनि गरिब सुकुम्बासीको घर चाहिँ किन भत्काइदिएको त?
हजुरले मारिदिनु भयो गोली हालेर। काहीँ लक्ष्मी पार्कमा एक हप्तामा सब म्याद दिने भनेको
त्यही त, यत्रो वर्ष त बसिसके, एक हप्ता मात्र टाइम दिएको भए के जान्थ्यो?
यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो?
यो जुत्तो समयले हुन्छ, मान्छे कहाँ गएको हुन्छ कमाउनलाई।
यहाँ यत्रो नोटिस दिएको छ, यो चाहिँ क्या हो नि भन्ने चाहिँ यो मेरो त टाइमकै यो यत्रो नोटिस दिएको छ, यो चाहिँ क्या हो नि भनेर यो चाहिँ लास्टै भाइरल भएको थियो एक समयमा चाहिँ, खतरा चल्यो डाइलेक्ट चाहिँ खतरा थियो।
फ्रिडम अफ स्पिच भनेको यही त हो।
फ्रिडम अफ स्पिच भनेर यसो त भन्न पाइएन नि दाइ, हेर्नु न यहाँ के भन्दैछ।
आम्मामा, यहाँ चाहिँ कडै भनेको रहेछ यो क्लिप्स त मैले सुनेको थिइनँ यार। अनि त अब यस्तो यस्तो कुराहरू त हामी नेपालीहरूलाई बोल्ने त कडै आउँछ।
गाली त गरौँ दाइ, केही फरक पर्दैन। तर सुकुम्बासीहरू पुरै रिसमा छन्, कुनै दिन भेटेर कुट्लान् भन्ने डर भयो क्या।
पैसाले म थुतेर पनि म बाटोमा पनि कुट्छु, मान्छे लाएर भने कसो
कुट्छन् कुट्छन् कुट्छन्, रिसाएको बेला भेट्यो भने त कुट्नु पनि बेर लाउँदैनन् यार बिचराहरू, गाह्रो छ सबैलाई।
के गरेको त?
बाहिरले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो महाराज।
के भन्नुभयो सर? के निकालेर तरकारी निकालेर तेल पकाउने भनिरहनु भएछ अरे, कस्तो तेल हो रे? हाँ?
सबैजनाको लुटेसक्यो, के ठिक लाग्छ? बालेन पनि लुट हो। लुटेन त पसलवाला मान्छेको पनि उठाएर ल्याएर जान्छ, साइकलवाला त कुरै छैन।
बालेन सरकार त चोर अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्कै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मौजीहरू अनि
हो, म त चोर हो। धेरै छाडा बोल्नु भयो क्या, भोट हाल्ने बेला हाल्ने।
छाडाहरू त्यही त नि, कडै दिन्छ है दिदीले पनि फेरि। अब यहाँ कसलाई पनि भन्नु कसैलाई केही छैन यार, कसलाई के भन्ने।
सबैभन्दा बढी भोट सुकुले हालेको क्या।
घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
आम्मामा, त्यो एउटा दाइले त नि पुरै मोबाइलमा नि घन्टीकै चिन्ह रहेछ अनि ले खतम बनाइदियो नि त, रिग्रेट हुँदैछ होला नि त भनेर को बोला।
रिस त उठिहाल्छ नि, ऋण लिएर बनाएको घर भत्काइदिएपछि। बाहिर सरकारलाई भन्नुहोस् न ऋण तिर्दिने भनेर।
रिस त उठ्छ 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 उठ्छ। राइट मित्रहरू, आजको लागि यति नै भन्न चाहन्छु। फेरि अर्को भिडियोमा मिलौँला। भिडियो मन पऱ्यो भने यसो लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु, केही भइहाल्छ कि हुनु त केही भएकै छैन।